हितोपदेशको पुस्तक अध्याय 24 पद 1। खराब मानिसहरूप्रति डाहा नगर, न त तिनीहरूसँग हुने इच्छा नै गर। 2। किनकि तिनीहरूको हृदयले विनाशको विषयमा सोच्छ र तिनीहरूका ओठहरूले उपद्रवको कुरा गर्छन्। 3। बुद्धिद्वारा घर बनाइन्छ अनि समझदार यो स्थिर हुन्छ। 4। अनि ज्ञानद्वारा कोठा कोठीहरू सबै प्रकारका मूल्यवान र मनोहर धनले भरिन्छन्। 5। बुद्धिमान मानिस बलवान हुन्छ, ज्ञानवान मानिसले शक्तिमाथि शक्ति बढाउँछ। 6। किनकि तिमीले बुद्धिपूर्ण सल्लाहहरूद्वारा आफ्नो युद्ध गर्नेछौ अनि जहाँ धेरै सल्लाहकारहरू हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। 7। मूर्खका निम्ति बुद्धि भेट्नै नसक्ने गरी उच्च छ, त्यसले मूल ढोकामा आफ्नो मुख खोल्दैन। 8। जसले खराब काम गर्ने युक्ति रच्छ त्यो बदमास भनिनेछ। 9। मूर्खताका विचार पाप हो अनि गिल्ला गर्ने मान्छे मानिसहरूका निम्ति घृणित हुन्छ। 10। विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ। 11। मृत्युतिर लागिएकाहरूलाई बचाऊ र मार्नका निम्ति लगिएकाहरूलाई रोक। 12। अनि हेर्नुहोस्, यो कुरा हामीले थाहै पाएनौ भनी भन्यौ भने के जसले हृदयलाई तौलुनुहुन्छ उहाँले यसको ख्याल गर्नुहुन्न र? अनि जसले तिम्रा प्राणको रक्षा गर्नुहुन्छ उहाँलाई यो कुरा थाहा छैन र? अनि के उहाँले हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्न र? 13। हे मेरा छोरा, मह खाऊ, किनभने यो असल हो, अनि महको चाका खाऊ जो तिमीलाई मिठो लाग्छ। 14। बुद्धिको ज्ञान पनि तिम्रो मनका निम्ति यस्तै हुन्छ। जब तिमीले यसलाई पाउँछौ तब यसैमा तिम्रो इनाम हुनेछ अनि तिम्रो आशा टुट्ने छैन। 15। हे दुष्ट मान्छे, धर्मीजनको वासस्थानको विरोधमा ढुकेर नबस, उसको विश्राम स्थानलाई नलुट। 16। किनभने धर्मीजन 7 पल्ट लोट्छ तर फेरि उठ्छ, तर दुष्टहरू चाहिँ विपत्तिभित्र जाकिनेछन्। 17। जब तिम्रो शत्रु लोट्छ तब आनन्दित नहौ अनि जब त्यसले ठेस खान्छ तब तिम्रो हृदय नमारोस्। 18। नत्र परमप्रभुले यो देख्नुहुन्छ र उहाँलाई नराम्रो लाग्नेछ अनि उहाँले आफ्नो क्रोध त्यसबाट हटाउनुहुनेछ। 19। खराब मानिसहरूले गर्दा मनलाई अमिलो नपार, न त दुष्टहरूलाई डाहा गर। 20। किनकि खराब मान्छेको निम्ति इनाम छैन, दुष्टहरूको बत्ती निभ्नेछ। 21। हे मेरा छोरा, परमप्रभु र राजाको भय मान अनि हेरफेर हुने मानिसहरूसँग सङ्गत नगर। 22। किनकि एक्कासी तिनीहरूमाथि विपत्ति आइपर्नेछ अनि ती दुवैको विनाश कसले जान्दछ। 23। यी पनि बुद्धिमानहरूका कुराहरू हुन्, न्यायमा पक्षपात गर्नु ठिक होइन। 24। जसले दुष्टलाई तिमी धर्मी हौ भन्छ त्यसलाई मानिसहरूले श्राप गर्नेछन्, जाति जातिका मानिसहरूले त्यसलाई घृणा गर्नेछन्। 25। तर जसले त्यसलाई हप्काउँछन् उनीहरूका निम्ति आनन्द हुनेछ र उनीहरूमाथि उत्तम आशिष आउनेछ। 26। जसले ठिक जवाब दिन्छ उसका ओठहरूलाई चुम्बन गरिन्छ। 27। बाहिर आफ्नो कामको बन्दोबस्त गर र खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार अनि त्यसपछि आफ्नो घर बनाऊ। 28। बिना कारण नै आफ्नो छिमेकीको विरोधमा साँची नहौ अनि आफ्ना ओठहरूले धोका नदेऊ। 29। त्यसले मलाई जस्तो गरेको छ म पनि त्यसलाई त्यस्तै गर्नेछु, म त्यस मान्छेलाई त्यसकै काम अनुसार बदला दिनेछु नभन। 30। म एउटा अल्छेको बारीबाट एउटा समझ नभएको मान्छेको दाखबारीबाट भएर गए। 31। अनि हेर, काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ र त्यसको ढुङ्गाको पर्खाल भत्केको रहेछ। 32। तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ, मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ। 33। अझै अलिकति निन्द्रा, एक क्षणको हप्की, निदाउनलाई अलिकति हात बधाई। 34। तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटीकमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछन्।